पैसा नभएर म भतिज मेरो दाइ चाहिँ हाम्रो एकजना चिजकुमार दाई, उहाँको चाहिँ दुनोट पसल थियो, उसको छोरी हेरिदिने ट्याक्क टाइममा जान्थ्यौँ हामी, खाजा खान्थ्यौँ। त्यो हामी किन्न नसकेर हो क्या त्यो चाहिँ होइन। अनि ठ्याक्क गएर छोरी हेर्दैछ, ए कान्छा खाजा खाएर जायो भनेपछि डङडुङ दुनुट सुनुट हानेर टक्क अगाएर आउँथ्यौँ। यस्ता घटनाहरू हाम्रो बहुत धेरै छन्। अहिले सिनेमा बनाउनु छ, सिरियल छोड्नु भनेको चाहिँ म गोर्खाबाट आएर काठमाडौँमा घर बनाएँ भने गोर्खा नफर्किने भने जस्तै हो। त्यो मेरो चाहिँ जन्म ठाउँ हो क्या। त्यस कारणले गर्दाखेरि म जुनसुकै ठाउँमा पुग्दा पनि मेरो खास धरातल चाहिँ त्यो हो। मेरो जग चाहिँ मेरी बास चाहिँ हो, हल्का रमाइलो हो, जुठे हो। त्यस कारणले गर्दा सिरियल कन्टिन्यू काम गर्छौँ हामी, फेरि पनि तपाईँ हाम्रो घरमा आइ नै हाल्छौँ। 1.25 करोड भनेको पनि मेरो लागि त एकदम ठुलो पैसा हो नि त। त्यस कारणले त्यसमा पनि म खुसी छु। मिल्यो होला 70% त मेरै कथा होला कति त।
70%।
जुन त्यो आएर कोठामा गरेको स्ट्रगल, अनि आमासँगको एट्याचमेन्ट होइन, आमा भनेपछि मैले गर्ने बिहेभ, केलाई चाहिँ सन्तुष्टि मान्ने भन्ने हुन्छ, केबाट चाहिँ खुसी हुने भन्ने मान्ने हुन्छ। म जसरी हलहरूमा भिजिटमा गएँ अनि हामीलाई माया गर्नुहुने दर्शकहरूले भेट्नुभयो, उहाँहरूले दिनुभएको त्यो यति धेरै माया, त्यसले चाहिँ म एकदम सन्तुष्ट छु, एकदमै सन्तुष्ट।
हजुरले यसरी मलाई सोधिसकेको फर्स्ट टाइम हो है। अनि म चाहिँ सिरियलबाट भन्दा पनि म म्युजिक भिडियोबाट आएको हो। एकचोटि तिजको प्रोग्राम थियो होइन, अनि त्यहाँ चाहिँ अरू कलाकारहरू हुनुहुन्थ्यो, अनि हामी सबै नाचिरहेको थियौँ। अनि हजुरले आएर मलाई चाहिँ नसोधिकन अरू सबै हजुरले अरू सबैलाई त्यो क्षण चाहिँ मलाई अझ याद छ
ला मार्यो।
कति भयो, कहिले कुरा हो यो?
कि रत्न पार्कमा थियो। अनि हाम्रो रामजी खान सर र अर्को सरहरू हुनुहुन्थ्यो, अनि अरू सबैको इन्टरभ्यू लिएँ होइन।
मार्यो।
त्यतिखेर चाहिँ त्यो कस्तो एक्साइटमेन्ट हुन्थ्यो नि त। अनि त्यतिखेर चाहिँ अनि हजुरले मेरो चाहिँ नलिकन गइसक्यो।
म योभन्दा केही कामै गरेको छैन मैले होइन। म एउटा स्पोर्टदेखि नै काम गर्दै गर्दै यहाँसम्म आइपुगेको मान्छे हो। उहाँहरूकै माया, मेरो दर्शकहरूकै मायाले र म जहिलेसम्म रहन्छु, जहिलेसम्म बाँच्छु यही फिल्डमा काम गर्नेछु। र मैले अर्को पनि घोषणा के गरेको छु, म विदेश जहाँ पनि पुग्छु फर्केर नेपालै आउँछु, नेपालमै काम गर्छु भन्ने मेरो एउटा प्रण पनि छ।
क्यारेक्टरलाई न्याय के अरे न्याय गरेको छु जस्तो लाग्यो, रेस्पोन्स आइरहेछ होइन।
होइन, डेफिनेटली एकदम राम्रो गरेको छ, राम्रो गरेको छ।
अब एउटा कलाकारको लागि त यो नै ठुलो कुरा हो नि त। हामी त भर्खर स्ट्रगल गर्दैछौँ, यो दोस्रो मुभी हो होइन।
यति नै कमाइ हुनुपर्छ, यति नै बिजनेस हुनुपर्छ भनेर आएको मान्छे होइन, तर यति नै माया चाहिँ पाउनुपर्छ भनेर आएको थिएँ। त्यस कारणले यति धेरै माया गर्नुभयो। म हरेक हलमा जाँदा मलाई अङ्गालो हालेर रुनुहुन्छ, म कस्तो हुन्छु, त्यो भावुक हुन्छु। त्यस कारणले गर्दा हामी एउटा नेपाली कलाकार भनेको हाम्रो सानो क्षेत्र छ, सानो बजार छ। त्यस कारणले हामीले चाहिँ ठुलो पैसा भन्दा नि जति हुनुहुन्छ सबैजनाको धेरै। मलाई यस्तो लाग्छ दया दाई, सौगात दाई, प्रकाशजीहरू र मलाई त्यही लेभलमा लगेर तुलना गर्न मिल्दैन, किनभने उहाँहरू भनेको एउटा अत्यन्तै इस्ट्याब्लिस मान्छे हो उहाँहरू सिनेमाको लागि है। त्यस कारणले गर्दाखेरि र दया दाई, सौगात दाईको त म त त्यो एक्टिङहरू हेरेर सिकेर आएको मान्छे हो नि त होइन। जस्तो हलमा दया दाईले गर्ने कति कुराहरू, त्यो यत्तिकै डायलग बोल्दा के के चलाइरहने, के गर्ने, के के गरिरहनु हुन्छ नि त अहिले। त्यो चिज म कहिलेकाहीँ एक्ट गर्दा पनि दया दाईले यस्तो गर्नुहुन्छ, सौगात दाईले, त्यो कारणले गर्दा उहाँहरूसँगको मेरो कम्पिटिसन पनि होइन। मेरो जहिले पनि एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू। अब र मैले गोबर गणेश आउँदा पनि पहिलादेखि यो क्वेसन आउँथ्यो, म मैसँग कम्पिटिसनमा छु, यति हो, नेपाली सिनेमा सबैलाई माया गरिदिनुपर्छ।
गतेबाट लागेर 13 दिन पुगिसकेछ फिल्म रिलिज भएको। चलचित्र विकास बोर्डले त एउटा डाटा देखाइदिइसक्यो सक्सेस भएको लगभग, किनकि करोड अब आज शनिबारसम्मको हो त्यो रिपोर्ट त होइन, आज हामी मङ्गलबार बुधबार पुगिसकेका छौँ। अब भनेपछि यो फिल्म राम्रो हुँदै गएको छ, सँगै आएका अन्य फिल्महरू धेरै पछि परिसकेका छन्। अब डाइरेक्टर साहब मरिचमान श्रेष्ठ आफैमा कलाकार, आफैमा लेखक, पहिला सुरुमा भनिदिनुहोस् तपाईँ आजसम्म आइरहँदाखेरि गोबर गणेशबाट कतिको सन्तुष्ट हुनुहुन्छ दर्शकको यो मायाबाट?
सम्पूर्ण मेरा दर्शकहरूमा नमस्कार, हामीलाई माया गरिदिनु हुने। र सन्तुष्ट भनेको चाहिँ यस्तो हुँदो रहेछ जिन्दगीमा, केलाई चाहिँ सन्तुष्टि मान्ने भन्ने हुन्छ, केबाट चाहिँ खुसी हुने भन्ने मान्ने हुन्छ। म जसरी हलहरूमा भिजिटमा गएँ अनि हामीलाई माया गर्नुहुने दर्शकहरूले भेट्नुभयो, उहाँहरूले दिनुभएको त्यो यति धेरै माया, त्यसले चाहिँ म एकदम सन्तुष्ट छु, एकदमै सन्तुष्ट छु। यति धेरै माया गर्नुभयो कि त्यो शब्दमा बयान गर्नै सकिएन। उहाँहरूको इमोसन, उहाँहरूको फिलिङ्स, उहाँहरूले हामीलाई गर्नुभएको रेस्पेक्ट, उहाँहरूले गर्नुभएको हामीलाई माया, त्यो चाहिँ त्यो वर्णन गरी साध्यै छैन। एकदम कृतज्ञ छु।
र अब फिल्म सन्तुष्टिको त दुई तिनवटा पाटाहरू हुन्छन्, एउटा दर्शकको मायाले सन्तुष्टि भइन्छ, एउटा व्यावसायिक पाटो पनि हुन्छ होइन। फिल्म भन्ने कुरा व्यावसायिक पनि भयो। त्यो पाटोबाट चाहिँ भन्न खोजेको आजसम्म 1.25 करोड कमाइरहँदाखेरि तपाईँको मन खुसी छ कि छैन?
त्यो पनि राम्रो छ। अब मेरो त पहिलो डेब्यू होइन, पहिलोचोटि सिनेमा बनाएको मान्छे 1.25 करोड भनेको पनि मेरो लागि त एकदम ठुलो पैसा हो नि त। त्यस कारणले त्यसमा पनि म खुसी छु। अझै दर्शकहरू आएर चाहिँ त्यो 1.25 करोडलाई 2 करोड 3 करोड बनाइदिनुहुन्छ भन्ने मलाई एकदम आशा छ।
अब हुन त अब आउने नेपाली फिल्म अन्य पनि होलान्, विदेशी पनि होलान् होइन।
हजुर।
नेपालमा निर्वाचनको चर्चा पनि छँदैछ, फागुन 21 मा त्यहाँ नि छँदैछ। तर पनि त्यो बिचसम्ममा गोबर गणेशमा राम्रै दर्शक आउनुहुन्छ होला। तपाईँले भने जस्तै 3-4 करोड त कमाउने देखिन्छ।
अब मैले रिक्वेस्ट गर्ने हो सबैजनालाई, जसले हेर्नुभयो राम्रो प्रतिक्रिया दिएर जानुभयो। अब नहेरेको हाम्रो दर्शकहरूले पनि एकपल्ट आएर हेरिदिनु होला भन्ने त्यही नै भने मैले त। आशा गरौँ माया गर्नुहुन्छ।
ओके, पूजन घिमिरे पुक्कु जो सिरियलबाट अत्यधिक मन पराउनु भयो, फिल्ममा आएर पनि तपाईँले काम देखाउनु भयो, निकै राम्रो काम देखाउनु भयो। अब तपाईँलाई उहाँलाई त एउटा मेकरको हिसाबले अलिक बढी पैसाको कुरा आउँछ, कहिले कहिले सन्तुष्टिको कुरा आउँछ। तपाईँ आफ्नो कामबाट चाहिँ दर्शकले दिएको प्रतिक्रियाबाट कतिको सन्तुष्ट?
म यहाँ एउटा कुरा भनौँ, त्यो जुन कुरा चाहिँ हजुरलाई पनि थाहा छैन होला। हजुरले यसरी मलाई सोधिसकेको फर्स्ट टाइम हो है। अनि म चाहिँ सिरियलबाट भन्दा पनि म म्युजिक भिडियोबाट आएको हो। एकचोटि तिजको प्रोग्राम थियो होइन, अनि त्यहाँ चाहिँ अरू कलाकारहरू हुनुहुन्थ्यो, अनि हामी सबै नाचिरहेको थियौँ। अनि हजुरले आएर मलाई चाहिँ नसोधिकन अरू सबै हजुरले अरू सबैलाई त्यो क्षण चाहिँ मलाई अझ याद छ
ला मार्यो।
कति भयो, कहिले कुरा हो यो?
कि रत्न पार्कमा थियो। अनि हाम्रो रामजी खान सर र अर्को सरहरू हुनुहुन्थ्यो, अनि अरू सबैको इन्टरभ्यू लिएँ होइन।
मार्यो।
त्यतिखेर चाहिँ त्यो कस्तो एक्साइटमेन्ट हुन्थ्यो नि त। अनि त्यतिखेर चाहिँ अनि हजुरले मेरो चाहिँ नलिकन गइसक्यो। अनि आज चाहिँ फर्स्ट टाइम मैले मुभी गरेँ, मेरो लागि योभन्दा ठुलो कुरा चाहिँ के होला र।
ओके, त्यतिखेर चिनिएन होइन?
त्यो त्यही भन्न खोजेको, जस्तै अब अहिले पनि हजुरले चिन्नु त्यो पनि मेरो लागि एकदमै ठुलो कुरा हो, जुन चाहिँ मेरो कर्मले मलाई यहाँसम्म लिएर आएको। त्यही भएर चाहिँ म एकदमै धेरै खुसी छु।
ओके, जस काम पनि राम्रो गर्नुभएको छ होइन। सुरुवात म्युजिक भिडियो हुँदै सिरियल हुँदै सिरियलबाट बढी दर्शक चिन्नुभयो, अब फिल्मबाट झन् दर्शकले चिन्नुहुन्छ। अन्य फिल्म त डेफिनेटली अब आउने देखिहालिन्छ होइन। अब वर्षाजीलाई हामी मिस गरिरहेका छौँ होइन,
यहाँ
यहाँ पछाडि।
पछाडि हुनुहुन्छ, पछाडि नबोल्ने तरिकाले क्वेसन सोध्नु पर्ला उहाँलाई। सन्तोषजी, तपाईँको चाहिँ अब योभन्दा अगाडि त काम देखिरहनु भएको हो होइन, एकदमै राम्रो काम गर्ने तपाईँ, डिमान्ड पनि बढिरहेका छन् भन्ने सुनेको छु होइन। कतिको मजा आयो अडियन्सको यो रेस्पोन्सले?
हजुर, मलाई चाहिँ एकदमै, म चाहिँ काम गर्दा पनि एकदम मजाले गर्छु होइन। अनि यो अहिले यो रेस्पोन्स, यो माया देख्दाखेरि यो अर्को मजा लिइरहेको छु। मुख्य कुरा हाम्रो दाई जो यो फिल्मलाई सिर्जना गर्ने मान्छे खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ, म पनि खुसी छु। मैले गरेको कामप्रति, मैले गरेको क्यारेक्टरलाई न्याय गरेको छु जस्तो लाग्यो, रेस्पोन्स आइरहेछ होइन।
होइन होइन, डेफिनेटली एकदम राम्रो गरेको छ, राम्रो गरेको छ
अब एउटा कलाकारको लागि त यो नै ठुलो कुरा हो नि त। हामी त भर्खर स्ट्रगल गर्दैछौँ, यो दोस्रो मुभी हो होइन। तर अब कन्टिन्यू ब्याक टु ब्याक पहिलो पनि राम्रो रेस्पोन्स आयो, दोस्रो पनि राम्रो रेस्पोन्स भइरहेछ। यो त्यो खुसी के हुन्छ र होइन। मान्छेलाई कति वर्ष लाग्छ होइन एउटा सफलता हुन्छ नि, एउटा फिल्म राम्रो होस् भन्नको लागि। म भाग्यमानी रहेछु, होस्टेल 3 पनि हिट भयो, यो पनि हिट भयो। अब हेरौँ आगामी दिनमा अब के हुन्छ थाहा छैन होइन, तर यस खुसी लाग्छ।
ओके, अब यो आजसम्म बल्छी धुर्बेले यो आँट गर्नु भनेको मेरा पनि फलोवर्स छन्, मलाई पनि दर्शकले मन पराउँछन् है भन्ने आधार चाहिँ सिरियलै थियो होइन।
एकदम। हाम्रो बेस त हाम्रो घर त
अब कतिपयको दर्शकको एउटै प्रश्न के छ भने अझै पनि अब फिल्मको लत लगाइसकेपछि सिरियल गराउनको लागि मन जाँदैन, सिरियल बन्द हुन्छ अथवा गराउँदैनन् भन्ने अझै पनि प्रश्न छ है तपाईँलाई यो।
होइन होइन होइन, फेरि मैले एकदमै पहिल्यैदेखि भनेको सिनेमा राम्रो हुँदा पनि नहुँदा पनि म सिरियल गर्छु भनेर पहिल्यैदेखि भनेको थिएँ। र हाम्रो यो चाहिँ एकदमै यो 2 हप्ता चाहिँ एकदमै हामी चापाचाप मारामार भयो, कुदाकुद भएर हामीले सुट गर्न फेरि लमजुङ जानुपर्ने, कहीँ जानुपर्ने, त्यो कारणले भ्याएनौँ। तर अब आउँदो हप्तादेखि नै जुठे पनि आउँछ, हल्का रमाइलो पनि आउँछ। र मैले भनिहालेँ, मैले अहिले सिनेमा बनाउनु छ, सिरियल छोड्नु भनेको चाहिँ म गोर्खाबाट आएर काठमाडौँमा घर बनाएँ भने गोर्खा नफर्किने भने जस्तै हो। त्यो मेरो चाहिँ जन्म ठाउँ हो क्या। त्यस कारणले गर्दाखेरि म जुनसुकै ठाउँमा पुग्दा पनि मेरो खास धरातल चाहिँ त्यो हो। मेरो जग चाहिँ मेरी बास चाहिँ हो, हल्का रमाइलो हो, जुठे हो। त्यस कारणले गर्दा सिरियल कन्टिन्यू काम गर्छौँ हामी। फेरि पनि तपाईँ हाम्रो घरमा आइ नै हाल्छौँ। फेरि अर्को 1 वर्ष 1.5 वर्षमा फेरि यस्तै सिनेमा लिएर पक्कै आउँछौँ हामी। सिरियल फेरि बनाउँछौँ, आउनेछ।
त्यसो भए अब यो भनिदिनुहोस्, गोबर गणेश त सक्सेस हुने देखियो भयो, गोबर गणेश 2 अथवा अन्य तपाईँको मरिचमान श्रेष्ठको दोस्रो फिल्म बन्छ कि बन्दैन, बने कहिलेसम्मको मेन्टालिटी छ?
अब यो त ठ्याक्कै भन्न त सकिन्न होइन।
तर अब म 15 वर्षदेखि हजुरले देखिरहनु भएको छ उहाँहरूले, म योभन्दा केही कामै गरेको छैन मैले होइन। म एउटा स्पोर्टदेखि नै काम गर्दै गर्दै यहाँसम्म आइपुगेको मान्छे हो। उहाँहरूकै माया, मेरो दर्शकहरूकै मायाले र म जहिलेसम्म रहन्छु, जहिलेसम्म बाँच्छु यही फिल्डमा काम गर्नेछु। र मैले अर्को पनि घोषणा के गरेको छु, म विदेश जहाँ पनि पुग्छु फर्केर नेपालै आउँछु, नेपालमै काम गर्छु भन्ने मेरो एउटा प्रण पनि छ। त्यस कारणले गर्दाखेरि अर्को सिनेमा डेफिनेटली बन्छ, तर कहिले बन्छ भन्ने चाहिँ म भन्न सक्दिनँ, तर बन्नेछ।
भन्नुहोस्। ओके, अब एउटा कुरा, फिल्म हेरेका दर्शकले कतिपय रिलेट गर्नुहुन्छ, धेरैले हेरिसक्नु भएको छ नि त होइन, नहेरेकालाई पनि एउटा उत्सुकता होस्, त्यहाँ देखाएका सिनहरूमध्ये पहिला पनि भन्नुभयो होला सायद, कति पर्सेन्ट तपाईँको जीवनमा मिलेका सिन हुन्?
लगभग मिल्यो होला 70% त मेरै कथा होला कति त।
70%।
जुन त्यो आएर कोठामा गरेको स्ट्रगल, अनि आमासँगको एट्याचमेन्ट होइन, आमा भनेपछि मैले गर्ने बिहेभ, अनि म आउँदा पनि म अर्काकै कोठामा बस्न, मेरो भतिज रामचन्द्र श्रेष्ठ सिनेमामा चाहिँ कोठाबाट उसको कारणले निकालियो, तर मलाई रामचन्द्रले चाहिँ निकालेको होइन, मलाई चाहिँ ल्याएर 9 वर्षसम्म उसको कोठामा राखेको भतिजलाई मैले यहाँबाट सम्झिन चाहेँ।
निकालेको
त्यस कारणले गर्दा लगभग धेरै कथाहरू मेरो नै हो र म सँगसँगै सबैजना काठमाडौँ छिरिसकेपछि एउटै कथा आउँदो रहेछ, सबैको एउटै कथा आउँदो रहेछ, त्यस कारणले गर्दा सबैलाई छोए जस्तो लाग्छ मलाई।
त्यो काठमाडौँमा आइसकेपछि एक रात खाना खान नपाएर त्यो एउटा सिन छ क्या, त्यो थोरै बोल्दा नि हुन्छ होला, पुलमुनि गएर तपाईँले त फालिएको खाना खानुहुन्छ क्या तपाईँले, त्यो पनि भोग्नुभयो?
ठ्याक्कै त्यही चाहिँ भएन, तर त्यस्ता क्षणहरू धेरै थिए। मलाई खाजा खाने बेलामा म पैसा नभएर म भतिज मेरो दाइ चाहिँ हाम्रो एकजना चिजकुमार दाई, उहाँको चाहिँ दुनोट पसल थियो, उसको छोरी हेरिदिने ट्याक्क टाइममा जान्थ्यौँ हामी, खाजा खान्थ्यौँ। त्यो हामी किन्न नसकेर हो क्या त्यो चाहिँ होइन। अनि ठ्याक्क गएर छोरी हेर्दैछ, ए कान्छा खाजा खाएर जायो भनेपछि डङडुङ दुनुट सुनुट हानेर टक्क अगाएर आउँथ्यौँ। यस्ता घटनाहरू हाम्रो बहुत धेरै छन्।
पूजनजी, अब हजुरले बल्छी ध्रुवेसँगको सङ्गत, यो कामको सङ्गत त धेरै भयो नि त होइन, तर फिल्म हेरिसकेपछि अथवा फिल्मको स्क्रिप्ट पढेपछि र काम सुरु भएपछि अलिक बढी चिन्न पाएको हो, किनकि उहाँको 70% त मिलाएछ।
सरलाई पर्सनल्ली यस्तो हो, मैले चाहिँ काममा चाहिँ जहिले पनि यस्तो खटिसिन्छ होइन, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर अहिले चाहिँ फिल्ममा सरले भन्नुहुन्थ्यो कि के अरे जस्तै आफ्नो कर्म गर्ने हो, आफ्नो वरपर कोही छ भनेर डराउने होइन, आफू आफूसँग नै कम्पिटिसन गर्ने हो भनेर लाग्नुहुन्थ्यो। र अनि मलाई उहाँबाट सिकेको कुरा चाहिँ संसारमा केही कुरा पनि इम्पोसिबल भन्ने हुँदैन रहेछ, गऱ्यो भने र आफ्नो सच्चा मनले इमान्दारितापूर्वक गऱ्यो भने हरेक कुराहरू चाहिँ सफल हुन्छ भन्ने कुरा चाहिँ मैले उहाँबाट सिकेको कुरा हो काममा। अनि त्यही हो, काममा त मैले अगाडि नै चिनिरहेको हो र अहिले स्क्रिप्ट गरेदेखि त अब मैले मात्र होइन, हाम्रो टिम सबैजनाले नै भनिरहनु भएको
ओके, अब पर्दामा गएर फेरि पुक्कु बनेर त खेल्नुहुन्छ नि, किनकि अब फिल्मको हिरोइन भइसक्यो भन्ने त छैन नि।
छैन।
खेल्नुपर्छ
यस्तो हो, आफ्नो अब सर यस्तो भइसक्यो, सरले जहिले हरेक ठाउँमा नाम लिनुहुन्छ, मेरो गुरुहरूले गर्दाखेरि म आज यो ठाउँमा आएको भनेर हरेकचोटि भनिन्छ कि। सो मैले उहाँबाट, मेरो गुरु उहाँ हो, मैले चाहिँ उहाँबाट यही नै सिक्ने हो कि अब उहाँ नै as a producer, as a director, as an actor सबै यस्तो राम्रो हुँदाखेरि, सबैजनाले यस्तो राम्रो एप्रिसिएट गर्दाखेरि त म त गर्छु भन्दाखेरि म त को हो र होइन, मैले त जे देखेँ त्यही सिक्ने हो। सो त्यही भएर अभियसली गरिन्छ। हाम्रो नेक्स्ट विकबाट चाहिँ हल्का रमाइलो इभन जुठे सबै चाहिँ हाम्रो आउँछ।
आउँछ भनेपछि अब अर्को हप्ताबाट तपाईँ औपचारिक रूपमा सिरियलमा बिजी हुने
एकदम।
अनि
हो।
फेरि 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 व्यस्त भइन्छ,
मलाई पर्सनल्ली पनि कतिजनाले भन्नुहुन्थ्यो तिमीले योभन्दा अगाडि पनि मुभीहरूको अफर आउँदाखेरि चाहिँ तिमीले सिरियल छोड्नुपर्छ भनेर भन्नुहुन्थ्यो कि, तर अहिले चाहिँ अब फिल्म पनि भयो, मैले त्यो सिरियल गरेर नै पाएको। र अनि मलाई लाग्छ म प्रत्येक हलमा जाँदाखेरि चाहिँ मलाई इन्दु भनेर बोलाउनुहुन्छ, मेरो क्यारेक्टर नाम सँगसँगै उहाँहरूले प्रत्येकजनाले भन्नुहुन्छ कि तिम्रो हल्का रमाइलोमा तिमी पुक्कु भनेर उहाँहरूले पर्सनल्ली पनि यति धेरै माया गर्नुभएको छ। सायद म इन्दु मात्र भएर हलमा पसेको भए मैले यति धेरै माया पाउँथिनँ, किन भन्दाखेरि ए फिल्ममा मेरो क्यारेक्टर भनेको धेरै समय छैन, छोटो समय छ, तर उहाँहरूले दर्शकहरूले चाहिँ पुकुको फर्स्ट डेब्यू है भनेर उहाँहरूले यति धेरै आशीर्वाद दिइरहनु भएको छ। सो त्यही भएर चाहिँ यो मैले चाहिँ पुकु भएर पाएको एकदम धेरै माया छ। सो त्यही भएर त्यसलाई छोड्यो भने त पाप लाग्छ होला।
ओके, र मैले शनिबारसम्मको भनेको थिएँ होइन, त्यो विकास बोर्डको थियो, तपाईँ त निर्माता, हरेक दिन वितरकबाट घन्टी बज्छ होला मोबाइलमा होइन, अथवा मेल आउँछ होला। गोबर गणेशले 13 दिनसम्म आइपुग्दाखेरि, आज 13 दिन हो, 12 दिनसम्म कति कमाएछ?
अर्को 8-10 लाख थपियो होला सम्भवतः, त्यस्तै होला,
1 करोड 20-25 लाखभन्दा माथि।
त्यस्तै भयो होला। अब यो अलिकति मलाई चाहिँ फिल भएको जस्तो यति धेरै राम्रो प्रतिक्रिया आएर पनि त्यो अलिकति चुनावी माहौलहरूले अलिअलि उ गरे जस्तो लाग्छ मलाई। तैपनि ठिक छ, म यति नै कमाइ हुनुपर्छ, यति नै बिजनेस हुनुपर्छ भनेर आएको मान्छे होइन, तर यति नै माया चाहिँ पाउनुपर्छ भनेर आएको थिएँ। त्यस कारणले यति धेरै माया गर्नुभयो। म हरेक हलमा जाँदा मलाई अङ्गालो हालेर रुनुहुन्छ, म कस्तो हुन्छु, त्यो भावुक हुन्छु। त्यस कारणले गर्दा हामी एउटा नेपाली कलाकार भनेको हाम्रो सानो क्षेत्र छ, सानो बजार छ, त्यस कारणले हामीले चाहिँ ठुलो पैसा भन्दा नि जति हुनुहुन्छ सबैजनाको धेरै माया पाउने हिसाबले काम गर्दाखेरि मजा आउँदो रहेछ।
अन्तिम प्रश्न, तपाईँसँगै दयाहाङ राई, प्रकाश सपोत, सौगात मल्ल जस्ता कलाकारहरू जो नेपाली फिल्म इन्डस्ट्री कब्जा गर्नुभएको छ कि, दयाहाङ राई भनिसकेपछि नेपाली फिल्म झल्किन्छ, सौगात मल्ल जस्ता, तर उहाँहरूलाई पनि साइड लगाउँदै तपाईँको फिल्म अगाडि बढ्यो क्या होइन?
म एकदम फ्यान हो दाइहरूको।
तपाईँ फ्यान हो, तपाईँ उहाँहरूको अभिनय सिकेर आउनुभयो होला, तर दर्शकले त भएन नि होइन? मिरमिरेलाई पनि माई पनि गोबर गणेश जित्यो, यता भाइरल गोर्खेलाई पनि जित्यो, सबैलाई जित्दै आउँदाखेरि तपाईँलाई त त्यो चाहिँ कस्तो लागेको छ?
होइन, मलाई यस्तो लाग्छ दया दाई, सौगात दाई, प्रकाशजीहरू र मलाई त्यही लेभलमा लगेर तुलना गर्न मिल्दैन, किनभने उहाँहरू भनेको एउटा अत्यन्तै इस्ट्याब्लिस मान्छे हो उहाँहरू सिनेमाको लागि है। त्यस कारणले गर्दाखेरि र दया दाई, सौगात दाईको त म त त्यो एक्टिङहरू हेरेर सिकेर आएको मान्छे हो नि त होइन। जस्तो हलमा दया दाईले गर्ने कति कुराहरू, त्यो यत्तिकै डायलग बोल्दा के के चलाइरहने, के गर्ने, के के गरिरहनु हुन्छ नि त अहिले, त्यो चिज म कहिलेकाहीँ एक्ट गर्दा पनि दया दाईले यस्तो गर्नुहुन्छ, सौगात दाईले, त्यो कारणले गर्दा उहाँहरूसँगको मेरो कम्पिटिसन पनि होइन। मेरो जहिले पनि एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू। अब र मैले गोबर गणेश आउँदा पनि पहिलादेखि यो क्वेसन आउँथ्यो, म मैसँग कम्पिटिसनमा छु, यति हो, नेपाली सिनेमा सबैलाई माया गरिदिनुपर्छ, थोरै माया मैले अलिकति धेरै पाएँ होला, तर त्यो भन्दैमा म दया दाई सौगात दाईको होइन, उहाँहरू मेरो अत्यन्तै जहिले पनि मेरो शिरमाथि हुन्छ उहाँहरू।
Thank you so much. फेरि पनि अगाडि बढ्दै जाओस्, 51 दिन मनाओस् होइन, शुभकामना।
हामी सँगै 51 दिनको अर्को कार्यक्रम गर्न पाऊँ, हजुरहरूको मुखमा दुध र भात।
Thank you. Thank you.